नमस्कार, जलजला खबर र राष्ट्रिय मिडियाको विशेष प्रस्तुति कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रको विकास निर्माणको विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामी प्युठान जिल्लाको प्युठान नगरपालिकामा आइपुगेका छौँ। यस नगरपालिका झिमरुक नदीको वरिपरिका साबिकका खलङ्गा, बिजुवार, धर्मावती, विजयनगर, क्वाडी, खैरा र मरनठाना गाविसहरू मिलेर 19वटा वडा सहितको नगरपालिका बनेको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 128.96 वर्ग किलोमिटर रहेको छ भने कुल जनसङ्ख्या 38,450 रहेको छ र यस नगरपालिकामा क्षेत्री, जनजाति, दलित र ब्राह्मण जातिका मानिसहरूको बसोबास हुँदै आएको छ भने यस नगरपालिकामा हिन्दू, बौद्ध, क्रिस्चियन र इस्लाम धर्म मान्नेहरूको बसोबास हुँदै आएको छ। प्युठान नगरपालिकाको पूर्वमा झिमरुक गाउँपालिका रहेको छ भने पश्चिममा स्वर्गद्वारी नगरपालिका र माण्डवी गाउँपालिका रहेको छ भने उत्तरमा नौबहिनी गाउँपालिका र रोल्पा जिल्ला र दक्षिणमा मल्लरानी गाउँपालिका र माण्डवी गाउँपालिका रहेका छन्। यस नगरपालिकाको विकास निर्माणको विषयमा यस नगरपालिकाका मेयर अर्जुन कुमार कक्षपतिसँग हाम्रा सहकर्मी सागर ओलीले लिएको अन्तर्वार्ता अब हामी प्रस्तुत गर्दैछौँ।
कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँलाई स्वागत छ मेयर साहब।
धन्यवाद।
स्थानीय सरकारको प्रमुख भएर आएको 30 महिना भयो। 30 महिनाको अन्तरालमा जनतालाई दिएका प्रतिबद्धताहरू, वचनहरू अहिलेसम्म कति पुरा गर्नुभयो, कति बाँकी छन्, के छ अवस्था?
प्युठान नगरपालिकामा हामी जनप्रतिनिधि निर्वाचित भएर आएको करिब 30 महिना व्यतीत भइसकेको छ। थुप्रै अब हिजो स्थानीय निर्वाचनमा पनि हामी जनताको सामु एउटा प्रतिबद्धता, एउटा घोषणापत्रका साथ चाहिँ हामी निर्वाचनमा होमिएका थियौँ र प्युठान नगरपालिकाको समग्र विकास निर्माणको लागि हामीले जननिर्वाचित भएर आइसकेपछि थुप्रै महत्त्वपूर्ण कामहरूको हामीले सुरुवात गरेका छौँ। प्युठान नगरपालिकाको स्थितिलाई मध्यनजर गरेर र समग्र विकासको एउटा चाहिँ खाका, एउटा मोडेल हामीले चाहिँ कोरेर अगाडि बढिराखेका छौँ। विशेष गरेर नगरपालिकाले हामीले एउटा नगर योजना निर्माण हामीले गरेका छौँ। 15 वर्षे नगर गुरु योजना निर्माण गरेर यहाँका चाहिँ जनतालाई दिनुपर्ने विकास निर्माणका विषयहरू, विभिन्न सेवा प्रवाहका विषयहरूमा चाहिँ हामीले विशेष जोड दिन खोजिराखेका छौँ। नगरपालिकाले आफ्नो सुरु हामी निर्वाचित भएर आइसकेपछि जनतालाई सुशासन, पारदर्शिता र जवाफदेही बन्नको लागि पनि हामीले बढी प्रयत्न हामीले गरिराखेका छौँ र नगरपालिकाले समग्र नगरको एउटा चाहिँ गुरु योजनाका साथ हामी अगाडि बढ्न खोजेका छौँ र नगरपालिकाले विशेष गरेर प्युठान नगरपालिका 10वटा नगर वडामा चाहिँ रहेको छ र 10वटा नगरको लागि एउटा समानुपातिक विकासका चाहिँ योजनाहरू हामीले पहिलो वर्षबाट हामीले सुरुवात गर्न खोजिराखेका छौँ र हामीले दुई तिनवटा कुरालाई अलिक जोड दिन खोज्यौँ। हामीले नगरपालिका हामी निर्वाचित भएर आइसकेपछि नगरपालिकाको हाम्रो पहिलो पद बहालीमा हामीले ती दुई तिनवटा महत्त्वपूर्ण काम हामीले निर्णय गरेका थियौँ। हामीले हाम्रो कार्य अवधिभरमा हामीले दुई तिनवटा कामलाई सुरुवात गर्छौँ भनेर हामीले गऱ्यौँ र पहिलो हाम्रो नगरपालिकाको मुख्य समस्या हाम्रो झुमरुक तटबन्धले हजारौँ रोपनी जग्गा, एउटा खेतीयोग्य जग्गा चाहिँ अब वर्षेनी अब बर्सातको कारणले नष्ट हुन्थ्यो। हामीले यसलाई क्रमशः एउटा डिपिआर बनाएर हामीले यो खेतीयोग्य भूमिलाई संरक्षण गर्छौँ भनेर हामीले चाहिँ पहिलो हामीले एउटा निर्णय गरेका थियौँ। र अर्को दोस्रो निर्णय थियो नगरपालिकाको 1551 घरमा अझै पनि फुसको छानामा गरिब जनताहरू बस्न बाध्य रहनुभएको छ। त्यहाँ चाहिँ त्यसलाई समाधान गर्नको लागि हामीले पहिलो बैठकले हामीले एउटा योजना बनाएर नगरपालिकाको 1551 घरका चाहिँ गरिब, अत्यन्तै गरिब जनताहरूलाई हामीले एउटा चाहिँ खरमुक्त योजना पनि हामीले अगाडि सारेर हामीले त्यसलाई पहिलो, दोस्रो, तेस्रो वर्षमा करिब हामीले 700-800 घरमा हामीले त्यसलाई खर हटाएर टिन लगाइदिने कामहरू पनि हामीले सुरुवात गरेका छौँ। अर्को चाहिँ हामी सामाजिक सुरक्षा भत्ता हामी बैङ्क मार्फत गर्ने भनेर हामीले पहिलो वर्षदेखि हामीले सुरुवात गऱ्यौँ। यो वर्षसम्म आउँदाखेरि हामीले 10वटै वडामा चाहिँ सामाजिक सुरक्षा भत्ता हामीले बैङ्क मार्फत हामीले सुरुवात गरेका छौँ र थुप्रै योजनाहरू हामीले चाहिँ महत्त्वपूर्ण चाहिँ योजनाहरू पर्यटन प्रबन्धनसँग जोड्ने योजनाहरूलाई पनि हामीले अगाडि सारिराखेका छौँ।
तपाईँलाई मैले बिचमा रोकेँ। तपाईँ जीवनको आधा कालखण्ड नेपाल सरकारको कर्मचारीमा बिताएको मान्छे, प्युठानको मान्छे, गरिब निमुखा जनताहरूको पीडा बुझेर अगाडि यहाँसम्म कर्मचारी हुँदै नेता भएर एउटा यत्रो ठुलो नगरपालिकाको मेयर जनताले तपाईँलाई जिताए। अर्जुन कुमार कक्षपतिले लाई नै भोट हाल्ने कारण के? तपाईँ त्यस्तो के चिज दिँदै हुनुहुन्छ? 30 महिना बित्यो, अब 30 महिना बाँकी छ, यो बिचमा जनतालाई तपाईँ के दिँदै हुनुहुन्छ? तपाईँलाई भोट हाल्ने जनताले के कारण के थियो?
जनताले एउटा चाहिँ एउटा विश्वास गरेर मलाई यो ठाउँमा पुर्याएको छ। मैले पनि लामो समयसम्म 23 वर्ष म निजामती सेवामा चाहिँ काम गरेर चाहिँ अवधि व्यतीत गरेर म चाहिँ रिटायर एउटा चाहिँ निजामती कर्मचारी पनि हो। त्यही सँगसँगै मैले सामाजिक सेवामा पनि 25-30 वर्ष मैले निरन्तर काम गर्ने, यहाँ प्युठानी जनताको सेवाको लागि मैले निरन्तर खटेको कारणले एउटा विश्वास जनतामा चाहिँ अब अर्जुन कुमार कक्षपतिले जिताएर पठाएपछि यसले काम गर्छ भन्ने एउटा मैले विश्वास प्राप्त गरेँ। त्यो चाहिँ हिजो मैले 25-30 वर्ष सामाजिक योगदान गरेको र 23 वर्ष निजामती सेवामा काम गरेको एउटा चाहिँ अनुभवले होइन गरेको सेवाले मैले आज त्यो अवसर मैले प्राप्त।
त्यो व्यक्तित्व त तपाईँ तयार हुनुभयो, त्यो फ्रेम त्यसमा सँगै भएन।
हजुर।
कस्ता कस्ता लामो समय राजनीति गरेका मै हुँ भन्ने मान्छेहरू यहाँ हावा खाए तपाईँको अगाडि।
र
तपाईँ एउटा त्यसमा कुनै सँगै भएन। तर मैले यहाँलाई पोइन्टेड गर्न खोजेको कुरा के भने त्यो व्यक्तित्व त तयार प्युठानी जनताले पनि गरे, तपाईँ पनि मेहनत गर्नुभयो, त्यहाँसम्म पुग्नुभयो, यहाँसम्म आउनुभयो। तर तपाईँलाई भोट दिएका जनताले भोट दिनुको कारण के थियो? अब जनतालाई के दिनुहुन्छ तपाईँ?
मैले विशेष गरेर मैले अहिले पनि भनेको छु, नगरपालिकाको एउटा भिजन प्लानका साथ समग्र नगरपालिकाको विकास निर्माणमा मैले चाहिँ अगाडि एउटा खाकाका साथ अगाडि बढ्न खोजिराखेको छु। नगरपालिकाले आफ्ना चाहिँ 15 वर्षीय नगर गुरु योजनालाई एउटा प्राथमिक क्रम हामी तोकेर अगाडि बढेको छ। मैले पहिलो प्राथमिक शिक्षालाई एउटा राम्रो गुणस्तर शिक्षा अभिवृद्धि गर्ने मैले कार्यक्रम ल्याएको छु। निःशुल्क 1 देखि 10 सम्म सरकारले निःशुल्क भने पनि
यहाँलाई फेरि मैले रोकेँ कक्षपति सर, मेयर साहब, राज्य पुनर्संरचनापछि प्युठान जिल्ला एउटा यस्तो पानी भएको जिल्ला हो। प्युठानको पानी नै अब योभन्दा पहिले पहिले यहाँका आइजिपी हुनुभयो, शिक्षा सचिव हुनुभयो, यहाँका उच्च तहमा धेरै मान्छेहरू पुग्नुभयो, धेरै कुरा हामीलाई थाहा नहुन सक्छ। तर त्यस्तोको बिचमा तपाईँ एउटा यस्तो महत्त्वपूर्ण की पोइन्ट मुटुको मेयर हुनुभएको छ। राज्य पुनर्संरचनापछि अलरेडी पहिले नै प्युठान जिल्लामा विद्वानहरूको कमी त छैन, प्युठान कम पछाडि छ त मैले कहिले भनिनँ, तर राज्य पुनर्संरचना भनेको नयाँ ढाँचामा हरेक चिज भने तपाईँले अहिले तपाईँको राज्यमा कस्तो शिक्षा नीति ल्याउनु भएको छ? अर्जुन कुमार कक्षपति आइसकेपछि पहिलेको प्युठान जिल्ला त्यत्तिकै राम्रो, त्यसमा पनि तपाईँको राज्यमा नयाँ शिक्षा नीति कस्तो ल्याउनु भएको छ? अब उत्पादन हुने सिप कस्तो ल्याउने नीति पास गर्नुभएको छ, त्यो शिक्षामै केन्द्रित रहेर कुरा गर्नुहोस् न।
मैले चाहिँ विशेष गरेर यो नगरपालिकाले 3 वर्षीय नगर शिक्षा योजना हामीले निर्माण गरेका छौँ। नगर शिक्षा योजनालाई चाहिँ समग्र रूपमा यहाँको चाहिँ नगर हाम्रो नगरपालिकाको 52वटा सामुदायिक विद्यालय रहेको छ। सामुदायिक विद्यालयको भौतिक पूर्वाधारसँगै एउटा गुणस्तर शिक्षा अभिवृद्धि गर्ने र नगरपालिकामा पनि अत्यन्तै गरिब समुदायहरूको चाहिँ बढी बसोबास रहेको चाहिँ यो नगरपालिका रहेको छ र उहाँहरूलाई पनि मध्यनजर गरेर 200-400 रुपियाँ पनि अब शुल्कको कारणले गर्दाखेरि शुल्क तिर्न नसक्ने कारणले गर्दाखेरि पनि विद्यालय पहुँचमा चाहिँ आउन नसकेको स्थितिलाई हामीले मध्यनजर गरेर नगरपालिकाले एउटा शिक्षामा एउटा ठुलो लगानी हामीले चाहिँ गर्दैछौँ। त्यो चाहिँ होइन गुणस्तर शिक्षा अभिवृद्धि गर्नको लागि र यही वर्षदेखि हामीले मोडल प्रत्येक वडामा एउटा मोडल विद्यालयको कन्सेप्ट चाहिँ हामी अगाडि सारेका छौँ। होइन, प्रत्येक वडामा एकवटा नमुना विद्यालय बनाउने, त्यहाँ चाहिँ आइसिटी कक्षा सञ्चालन गर्ने एउटा प्रविधि मैत्री कक्षा पनि हामीले सञ्चालन गर्ने पनि एउटा नीति कार्यक्रम हामीले अगाडि सारेर कार्यान्वयन भएको अवस्था पनि छ। त्यो चाहिँ हामीले अनिवार्य रूपमा अब सामुदायिक विद्यालयमा प्रोत्साहन गर्नुपर्छ। त्यो चाहिँ अब सबै अब निजी विद्यालय मात्रै बढी अब विद्यालयमा भर्ना हुने जुन अवस्था छ त्यसलाई चाहिँ कम गर्नको लागि पनि हामीले अब सामुदायिक स्तरको सामुदायिक विद्यालयको चाहिँ वातावरणहरू भौतिक पूर्वाधार निर्माणका कुराहरूमा चाहिँ लगानी गर्ने अवसरहरू हामीले प्रदान गरिराखेका छौँ। र त्यहाँ चाहिँ पढ्ने विद्यार्थीहरूलाई पनि हामीले निःशुल्क यही शैक्षिक सत्रबाट निःशुल्क भर्ना जनतालाई चाहिँ अब निःशुल्क रूपमा चाहिँ कुनै पनि शुल्क नलिकन हामीले चाहिँ भर्ना गरेर त्यो चाहिँ अगाडि बढिराखेका छौँ। र विद्यालयमा नियमित आउने वातावरण बनाउनको लागि पनि यही शैक्षिक सत्रबाट दिवा खाजाको पनि व्यवस्था भइराखेको छ। दिवा खाजाले गर्दा पनि नियमित आउने विद्यार्थीहरूले खाजाको कारणले गर्दा पनि अत्यन्त गरिब एउटा चाहिँ जनताहरूको चाहिँ त्यो भए हुनाले एउटा चाहिँ समस्या पनि थियो। त्यहाँ चाहिँ दिनभरि अब खाना नखाइकन विद्यालयमा बालबालिकाहरू पठाउन नसकेको स्थिति थियो। त्यहाँ चाहिँ हामीले खाजाको पनि व्यवस्था गरेका छौँ। त्यसले गर्दा पनि यो 2-3 महिनाको त्यो स्थिति हेर्दाखेरि विद्यार्थीको नियमित आउने क्रम पनि चाहिँ बढेको छ। त्यसले परिवर्तन पनि देखेको छ। हामी बाल विकासदेखि हामीले प्राथमिक विद्यालय 1-5 सम्म नियमित दिवा खाजाको पनि हामीले व्यवस्था गरेका छौँ। अहिले हामीले शैक्षिक सामग्रीहरू गरिब विपन्न वर्गलाई चाहिँ झेन्डा छात्रवृत्ति पनि हामीले प्रदान गरिराखेका छौँ। पुस्तकालयको चाहिँ सबै विद्यालयहरूमा पुस्तकालयको चाहिँ राम्रो व्यवस्था चाहिँ गरिराखेका छौँ। त्यसले गर्दाखेरि पनि एउटा शिक्षामा चाहिँ राम्रो एउटा चाहिँ रिजल्ट आउने हामीले देखिराखेका छौँ। त्यो भएरले हामीले शिक्षामा नगरपालिकाले यो आर्थिक वर्षमा हामीले धेरै रकम अरू शिक्षकभन्दा हामीले शिक्षालाई बढी जोड दिएर अगाडि बढ्न खोजिरहेका छौँ। हामी आशा छ अब यसलाई गुणस्तर शिक्षामा चाहिँ अब शिक्षकलाई प्रोत्साहन गर्ने कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। प्रत्येक वर्ष 40-45 जना शिक्षकलाई चाहिँ पुरस्कृत हामीले चाहिँ गरिराखेका छौँ। शिक्षकलाई पनि एउटा शैक्षिक वातावरण प्रदान गर्नको लागि अब सबै सामुदायिक विद्यालयका सबै शिक्षकलाई हामी बिमाको पनि व्यवस्था गरिदिँदैछौँ। सामूहिक एउटा बिमाको व्यवस्था गरेर एउटा प्रोत्साहन होस्, यो चाहिँ शिक्षक विद्यार्थी शिक्षकको एउटा चाहिँ राम्रो चाहिँ वातावरण सिर्जना होस् भनेर पनि हामी त्यस्ता योजनाका साथ हामीले अगाडि बढ्न खोजिराखेका छौँ।
मेरो नगरपालिकामा अत्यन्त गरिब र अलिक पिछडिएका जनताहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि शिक्षाको व्यवस्था यसो गरेको छु भन्नुभयो। शिक्षाका साथसाथै स्वास्थ्यको पनि कुरा छ। विकट पनि तपाईँ नामको मात्रै नगरपालिका देख्यो, वारिपारि डाँडा काँडा बाटोघाटो खासै व्यवस्था पनि 30 महिनामा भएको देखिएन र तुरुन्त हुने कुरा पनि होइन। एउटा कुरा मलाई भनिदिनुहोस्, एउटा सुत्केरी महिला सुत्केरी हुने अवस्थामा पुगिन् भने र उनलाई गाह्रो भयो भने सुरक्षित उनलाई सुत्केरी बनाउनका लागि कति मिनेटभित्र सुरक्षित ठाउँमा पुग्ने व्यवस्थाका साथ यहाँले स्वास्थ्यका लागि सोच बनाउनु भएको छ? अहिलेसम्मको अवस्था के छ?
हाम्रो प्युठान नगरपालिकामा पनि हामीले शिक्षापछि स्वास्थ्यलाई नै दोस्रो प्राथमिकता साथ अगाडि बढाउन खोजेका छौँ। नगरपालिकाको अब 10वटा वडा रहेको छ। 10वटा वडामा प्रत्येक वडामा एउटा आधारभूत स्वास्थ्य केन्द्र हामीले स्थापना गरिसकेका छौँ र 10वटा आधारभूत स्वास्थ्य केन्द्र, 2वटा चाहिँ सहरी स्वास्थ्य केन्द्र गरेर 12वटा स्वास्थ्य संस्था रहेको छ र हाम्रो नगर क्षेत्रभित्र एउटा अस्पताल पनि, जिल्ला अस्पताल पनि यहीँ रहेको छ। र हामीले एउटा चाहिँ नगरपालिकाले 12वटा स्वास्थ्य संस्थाबाट हामीले जनतालाई, गरिब जनतालाई नजिकबाट सेवा हामीले प्रदान गरेका छौँ। र हामीले महत्त्वपूर्ण काम स्वास्थ्यमा हामीले पनि सुरुवात गरेका छौँ। अब 35 थरीका औषधिहरू हामीले जुनै पनि बेला जनताले उपलब्ध हुने गरी हामीले त्यो व्यवस्थापन गरेका छौँ। नगरपालिका पनि एउटा भण्डार कक्ष पनि हामीले राखेका छौँ। नगरपालिकाको अब आधारभूत स्वास्थ्य केन्द्र सरकारको नीति 35 थरीको निःशुल्क रूपमा चाहिँ हामीले वितरण गर्ने एउटा व्यवस्था पनि हामीले मिलाएका छौँ। र हामीले नगरपालिकाले ज्येष्ठ नागरिकको सेवाको लागि हामीले प्रत्येक अब 12वटा स्वास्थ्य केन्द्रका चाहिँ स्वास्थ्यकर्मीलाई महिनाको 10 दिन गाउँ परिचालन गर्ने एउटा सुरुवात हामीले गरेका छौँ। श्रावणदेखि अहिलेसम्म हामीले करिब 6500 जना जनतालाई, ज्येष्ठ नागरिक जनतालाई सेवा पनि प्रदान गरेका छौँ। घरमै गएर उहाँहरूलाई स्वास्थ्य परीक्षणहरू गर्ने, न्यूनतम औषधिहरूको पनि सँगसँगै हामीले झोलामा, एउटा झोलामा औषधि समेत बोकाएर हामीले पठाएर नियमित काम हामीले सुरुवात गरेका छौँ। मलाई लाग्छ अरू गाउँपालिका नगरपालिकाले यो सुरुवात गरेको छैन। नगरपालिकाले नियमित रूपमा हाम्रा चाहिँ एकजना कर्मचारी 10 दिन गाउँ गाउँ घर परिचालन गर्ने पनि एउटा महत्त्वपूर्ण सुरुवात हामीले गरेका छौँ। र यो सँगसँगै हाम्रो चाहिँ महिला स्वास्थ्य स्वयंसेवकहरूलाई पनि हामीले गाउँ स्तरमा हैन सुविधा दिएर उहाँहरूलाई तालिमहरू दिएर वार्षिक रूपमा पुरस्कृत गरेर हाम्रा महिला स्वयंसेवकहरूलाई पनि नियमित हामीले परिचालन गर्ने कार्यक्रमका साथ हामी चाहिँ अगाडि बढेका छौँ र हामीले स्वास्थ्यलाई पनि हैन एउटा महत्त्व दिएर स्वास्थ्यको चाहिँ पहुँच जनताले चाहिँ पाउनुपर्छ भनेर त्यो गरेका छौँ। र सुरु वर्षदेखि ज्येष्ठ नागरिकको आँखाको 60 वर्षदेखि माथिका चाहिँ ज्येष्ठ नागरिकलाई हामीले निःशुल्क आँखा हामीले पहिलो वर्षदेखि निःशुल्क उपचार गरेका छौँ। उहाँहरूलाई रजिस्ट्रेसन शुल्क पनि उहाँहरूलाई लाग्दैन, उहाँहरूलाई चाहिँ अपरेसनको पनि हामीले सबै खर्च हामीले नगरपालिकाले दिएका छौँ। औषधि खर्च पनि हामीले दिएका छौँ, चस्मा पनि हामीले गरेका छौँ र हामीले मोतियाबिन्दु अपरेसन गर्नलाई गाउँ गाउँबाट आँखाको लागि हामीले निःशुल्क नगरपालिकाको सबै जनतालाई 60 वर्षदेखि माथिका जनता सबैलाई चाहिँ गरिब धनी विपन्न सबैलाई हामीले समान रूपमा चाहिँ यो सेवा पनि हामीले प्रदान गरेका छौँ। यसले गर्दा पनि राम्रो एउटा चाहिँ सेवा प्राप्त भएको छ भन्ने मलाई लाग्छ। यो चाहिँ
प्युठान जिल्ला एउटा ऐतिहासिक जिल्ला, अब दुई तिनवटा त दरबारै भएको जिल्ला, तपाईँकोमै दुईटा दरबार सायद छ क्यारे?
दुईटा दरबार छ।
अब त्यो थुम्कोमा मात्रै सीमित छ कि तपाईँ आइसकेपछि तिनलाई पुरातात्विक हिसाबले केही व्यवस्थित गर्ने व्यवस्था योजना गर्नुभएको छ के छ?
नगरपालिकाले हामीले चाहिँ एउटा पर्यटन केन्द्रको एउटा हब बनाउन खोजिराखेका छौँ। प्युठान नगरपालिकाको एउटा भित्रीकोट दरबार हाम्रो नगरपालिका वडा नम्बर 4 मा अवस्थित छ। ऐतिहासिक भित्रीकोट दरबार चन्दवंशी राजाले एउटा चाहिँ प्युठानमा एउटा शक्तिशाली राजाको रूपमै देखिन्छ अहिले इतिहास हेर्दाखेरि। अहिले त्यसको विकास लागि नगरपालिकाले हामीले एउटा नगर गुरु योजना समेत गरेर डिपिआर समेत बनाएर हामीले काम सुरुवात गर्दैछौँ। त्यो चाहिँ यही आर्थिक वर्षबाट नेपाल सरकार, सङ्घ सरकार, प्रदेश सरकारबाट पनि केही रकम प्राप्त भएको छ र अहिले हामी आज बिहान मात्रै हाम्रो चाहिँ डिभिजन वनका चाहिँ एउटा प्राविधिक टिम हैन सहित म वडा अध्यक्ष अब भित्रीकोट पुगेर पनि आएको छु। त्यहाँ चाहिँ हामीले एउटा डिपिआर गत वर्ष हामीले डिपिआर पनि बनाएका छौँ। करिब 14 करोडको एउटा चाहिँ डिपिआर निर्माण भएको छ। त्यो चाहिँ डिपिआरमा हाम्रो अहिलेसम्म सबै भग्नावशेष स्थिति छ। त्यो चाहिँ अत्यन्तै त्यहाँबाट रमणीय ठाउँ हाम्रो चाहिँ हिमालहरू हाम्रो देखिन सकिन्छ। त्यहाँबाट स्वर्गद्वारी महाप्रभुको तपोभूमि नजिकबाट देख्न सकिन्छ हैन। यहाँ उपत्यकाहरू राम्रो हिसाब रूपमा चाहिँ देख्न सकिन्छ त्यो चाहिँ हैन। त्यो भएर चाहिँ भित्रीकोटलाई चाहिँ एउटा पर्यटन हब बनाउनु पर्छ भनेर हामीले एउटा डिपिआर पनि हामीले सम्पन्न गरेर डिपिआर गरेर काम पनि सुरुवात हुन लागिसक्यो। नगरपालिकाले पनि अहिले एउटा चाहिँ हाम्रो गेट निर्माण ऐतिहासिक एउटा राम्रो गेट बनाउने र चाहिँ डिभिजन वन कार्यालयले चाहिँ सिँढी निर्माणदेखि लिएर एउटा चाहिँ पाले घर बस्ने हैन, अब एउटा चाहिँ शौचालयहरू निर्माण गरिदिँदैछ। हामीले पुरातत्वलाई पनि आग्रह गरेका छौँ। भग्नावशेष अहिले रहेको पुरातत्व भग्नावशेष दरबार छ, त्यो भग्नावशेष दरबारको त्यहाँ चाहिँ निर्माण तपाईँहरूले गरिदिनुपर्छ भनेर हामीले आग्रह गरेका छौँ। उहाँहरू अत्यन्तै पोजिटिभ हुनुहुन्छ। अब दरबारको जिम्मेवार हामी गर्छौँ भनेर पुरातत्वसँग हामीले पुर्याउने काम गरेका छौँ। हाम्रो डिपिआर पनि हामीले बनाएका डिपिआर पनि पुरातत्वमा पुऱ्याएका छौँ। त्यसलाई चाहिँ उत्खनन पनि गर्ने त्यो चाहिँ त्यहाँ ऐतिहासिक कुराहरू छ। त्यो हाम्रो भित्रीकोट दरबार परिसरभित्र रक्ते पोखरी, हाम्रो ऐतिहासिक रक्ते पोखरी छ त्यहाँ चाहिँ। त्यहाँ चाहिँ अब सिद्ध गुफाबाट झुमरुकसम्म राजा नुहाउन आउने किंवदन्ती छ। त्यो चाहिँ हाम्रो इतिहास एउटा चाहिँ सुरुङ छ। त्यो चाहिँ त्यसलाई चाहिँ हामीले उत्खनन गर्दैछौँ। त्यो चाहिँ त्यो सुरुङ अहिले पुरिएको छ हैन, त्यसलाई चाहिँ उत्खनन गर्ने कार्यक्रम पनि छ। चाहिँ ढुङ्गे अब एउटा चाहिँ रक गार्डन बनाउने राम्रो सम्भावना भएको ठाउँहरू छ। रानी बस्ने एउटा चाहिँ गुफा, रानी मिन्स भएर बस्ने एउटा गुफा छ त्यो चाहिँ हैन। त्यस्ता ऐतिहासिक चिजहरूको संरक्षण गर्नको लागि नगरपालिकाले योजनाबद्ध ढङ्गबाट चाहिँ हामीले अगाडि बढ्न खोजेका छौँ। र भित्रीकोटसँग चाहिँ हाम्रो दाहाकोट दरबारको पनि त्यहाँ रहेको थियो, त्यो चाहिँ हामीले इतिहास हेर्न सुन्न पाउँछौँ। त्यो चाहिँ अब दाहाकोटको लागि पनि अब संरक्षण गर्न पर्ने विषय छ। अब त्यसलाई पनि हामीले नगरपालिकाले एउटा चाहिँ पर्यटन पुस्तिका पनि हामीले प्रकाशन गरेका छौँ। यहाँका चाहिँ सम्पूर्ण नगरपालिका क्षेत्रभित्रको एउटा पर्यटन पुस्तिका पनि हामीले यही वर्ष हामीले प्रकाशन गरेका छौँ। सबै अभिलेख राखेका छौँ। त्यो चाहिँ कोही लेखहरू मार्फत त्यो राखिएको छ।
अन्तमा आफूलाई चुनाव जिताउने, आफूलाई माया गर्ने जनताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले जुन विश्वासका साथ अब यो ठाउँमा मलाई चाहिँ एउटा जिम्मेवार दिएर पुर्याउनु भएको छ, जनताले दिएको जिम्मेवारीलाई मैले चाहिँ इमान्दारीका साथ लैजाने मेरो आफ्नो प्रण छ। त्यो चाहिँ त्यो भावनाले मैले जनता, गरिब जनतालाई केन्द्रबिन्दु गरेर शिक्षा सुरुवात निःशुल्क शिक्षालाई त्यो गरेको छु। मैले स्वास्थ्यमा चाहिँ राम्रो पहुँच पुर्याउनुपर्छ भनेर दसैँ वडामा स्वास्थ्य पहुँच पुऱ्याएको छु। अर्को चाहिँ एक घर एक धारा, हाम्रो अत्यन्तै सुक्खा क्षेत्रमा ग्रामीण जनता बस्ने जनताले अत्यन्तै खानेपानीको पनि एकदम विकराल समस्या छ। त्यो समस्या हल गर्न हामीले चाहिँ प्रयत्न गरिराखेका छौँ। हामीले नीति कार्यक्रम पनि अब नगरपालिकाको वार्षिक नीति कार्यक्रमका साथ पनि खानेपानीलाई एक घर एक धाराको नीतिका साथ पनि हामीले अगाडि बढ्न खोजेका छौँ। मलाई लाग्छ हामी यो पटक पनि हामीले लगभग 1000-1500 घर अहिलेसम्म हामीले एक घर एक धारा हामीले जोडिसकेका छौँ। अहिले पनि ठुल्ठुला योजनाहरू सङ्घ प्रदेशसँग चाहिँ सहकार्य गरेर हामी चाहिँ ठुल्ठुला योजनाहरू, खानेपानीका योजनाहरू पनि हामीले सञ्चालन गरिराखेका छौँ। मलाई लाग्छ अब प्रदेश सरकारकोले पनि अब 3 वर्षभित्र खानेपानीका 5 नम्बर प्रदेशका चाहिँ जनताहरूलाई खानेपानी सेवा पहुँच पुर्याउने भनेर प्रदेश सरकारले पनि एउटा नीति ल्याएको छ र हामीले प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त लगानीबाट हामीले खानेपानीलाई चाहिँ एउटा पहिलो यसलाई पनि एउटा प्राथमिकता साथ राखेर हामीले यही वर्ष तथ्याङ्क सङ्कलन गर्ने, खानेपानी वास योजना बनाउने एउटा जमर्को साथ हामी अगाडि बढ्न खोजिराखेका छौँ। त्यो चाहिँ मलाई लाग्छ यो वर्ष पनि हामीले 1000-1500 घरहरूमा 5-6 वटा ठुल्ठुला योजनाहरू प्रदेश सरकार र चाहिँ स्थानीय सरकारको चाहिँ सहयोगबाट हामीले खानेपानी योजना सुरुवात गर्दैछौँ। त्यो चाहिँ त्यहाँबाट पनि गरिब जनताहरूलाई प्रत्यक्ष अब सहयोग पुर्याउने कामहरू भइराखेको छ। त्यो चाहिँ त्यो भएरले हामीले औषधि उपचारका खर्चहरू, हामीले चाहिँ विपदमा चाहिँ गर्ने खर्चहरूलाई पनि एउटा नीतिमा चाहिँ राखेर हामीले जनताले बोल्न नपर्ने गर्ने योजना हामीले ऐन कानुनहरू कार्यविधिहरू निर्माण गरिराखेका छौँ। जनतालाई प्रत्यक्ष सहयोग गर्ने, औषधि उपचार, दैवी प्रकोपमा सहयोग हुने, मृतक दैवी प्रकोपमा मृतक भयो भने हामीले 35,000 रुपियाँ सहयोग गर्ने नीति ल्याएका छौँ। घरहरू आगलागी भयो, दैवी प्रकोपबाट भत्कियो भने हामीले 15,000 25,000 सहयोग हामीले चाहिँ एउटा नीति बनाएका छौँ। त्यो चाहिँ औषधि उपचारको लागि 15,000सम्म सहयोग गर्ने एउटा चाहिँ नीति हामीले चाहिँ बनाएका छौँ। मलाई लाग्छ अब यिनी नीति जबसम्म चाहिँ एउटा गरिब जनताहरू एउटा चाहिँ स्थानीय सरकारको पहुँचमा सधैँ आउन सक्दैनन्, नभए पनि अब स्थानीय जुन चाहिँ जनताहरूलाई पहुँचमा नभए पनि एउटा नीति पोलिसीबाट मैले ग्यारेन्टी गरिदिन खोजिराखेको छु। उहाँहरूले जति विश्वास यो ठाउँ पाएको पठाउनु भएको छ, त्यो विश्वासलाई मैले एउटा इमान्दारीका साथ गर्ने गरी जनतालाई बढीभन्दा बढी सेवाहरू पुर्याउने कुराहरूमा र अब रोजगार प्रवर्धन गर्ने कुराहरूमा होइन हामी अगाडि बढाउन खोजेका छौँ। र अर्को वैदेशिक आएर रोजगारबाट चाहिँ फिर्ता आएका व्यक्तिहरूलाई पनि हामीले अब गत वर्ष नगरपालिकाले प्रत्येक वडामा एउटा नमुना कामहरू सुरुवात गर्ने, कृषिको क्षेत्रमा चाहिँ हामीले 3वटा बाख्रा फर्म निर्माण हामीले गरेका छौँ, एउटा समूहलाई चाहिँ हामीले सहयोग गरेका छौँ। 2वटा तरकारी पकेट क्षेत्र चाहिँ अगाडि बढाएको छ। त्यहाँ चाहिँ एउटा चाहिँ माउरीको पकेट क्षेत्र हामीले भित्रीकोट सँगसँगै एउटा चाहिँ पर्यटन प्रवर्धन गर्ने योमा हामीले प्युठान नगरपालिका वडा नम्बर 6 मा एउटा माउरीको पकेट क्षेत्र एउटा समूहबाट चाहिँ सञ्चालन गरेको छौँ। एउटा कुखुरा पालन व्यवसाय हामीले युवा बेरोजगार युवालाई लक्षित गरेर 9वटा कार्यक्रम हामीले प्रत्येक वडामा एउटा नमुना कामको कृषि क्षेत्रमा चाहिँ हामीले सपोर्ट पनि हामीले गरेका छौँ। त्यसले गर्दाखेरि पनि अब जनतालाई एउटा विश्वास छ कि अब नगरपालिकाले अब केही काम गर्दैछ है, जनपक्षीय कामलाई चाहिँ अगाडि बढाइराखेको छ भन्ने कुराहरू पनि आइराखेको छ। हामीले जनतालाई दिनुपर्ने सेवा सुविधाको विषयमा, यहाँका विकास निर्माणका विषयहरूमा हामी अत्यन्तै जिम्मेवारीका साथ हामीले कामहरू सुरुवात गरेका छौँ। आशा छ अब त्यो जनताले त्यो अनुभूति अब यही वर्षदेखि लिँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो अवसर भएन सेवाहरूको विषयमा सबै कुरा लिन लाउनु भएको छ। त्यो भावनाले चाहिँ जनताहरूले पनि अब जसरी अब यो ठाउँमा पाउनुभयो त्यो हिसाबले हामीले काम पनि गरेर देखाउन लागिराखेका छौँ।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद मेयर साहब।
धन्यवाद छ तपाईँहरूलाई पनि होइन, एउटा समय दिनुभयो। हामीले अहिलेसम्म 30 महिनामा गरेका कामहरूको विषयमा जसरी अब एउटा तपाईँहरूको एउटा मिडिया मार्फत जुन प्रत्यक्ष आफ्नो भावनाहरू हामीले गरेका कामहरूको विषयमा चाहिँ एउटा चाहिँ तपाईँहरूले चाहिँ अब इन्टरभ्यू लिनुभयो होइन, त्यसको लागि पनि तपाईँहरूलाई मिडिया परिवार सबैलाई, तपाईँहरू सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।